ख्रीष्ट येशूको पवित्र नाउँमा सम्पूर्ण मसीह मण्डली मिनिस्ट्रीका प्रियजनहरूलाई जय मसीह। परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने यो सङ्कटमय समयमा पनि प्रभुले हामीलाई उहाँको सङ्गति गर्न अनि उहाँलाई आराधना चढाउनको लागि यो मौका दिइरहनु भएको छ। आज भारतवर्षको 74 स्वतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण भारतवासीलाई हार्दिक अभिवादन साथै शुभकामना दिन चाहन्छु। आज परमेश्वरको वचन मत्ती 5:9 पदबाट म तपाईँहरूको अघि राख्न गइरहेको छु। यदि तपाईँको पासमा बाइबल छ भने खोल्न सक्नुहुन्छ, नत्र भने म यो वचनलाई पढ्न गइरहेको छु। यहाँ यसरी लेखिएको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको पुत्र कहलाइनेछ। नयाँ नियमको सुरुमा नै प्रभु येशूले पहाडी उपदेशको स्थान राखिदिनु भएको छ अनि यो उपदेश कुनै उद्देश्य बिना राख्नु भएको होइन। यसको उद्देश्यलाई यदि हामीले राम्ररी बुझ्नु हो भनेदेखि यो खण्डको पृष्ठभूमिलाई हामीले राम्ररी मनन गर्न पर्छ। यो उपदेश प्रभु येशू ख्रीष्टले आफ्नो प्रजाको चरित्र अनि चालचलन कस्तो हुनुपर्छ यसको विषयमा उहाँको अपेक्षा के छ सो संक्षिप्त रूपमा बताउनु भएको छ। यो उपदेशले उद्धार र मुक्ति कसरी पाइन्छ, यसको शिक्षा प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्नेहरूको निम्ति पनि होइन, तर यो उपदेश प्रभुले आफ्नो चेलाहरूको निम्ति भन्नुभएको हो। किनभने हामी मत्ती 5:1 र 2 पदलाई हेर्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ, अनि उहाँ भिडलाई देखेर डाँडामा उक्लिनुभयो अनि त्यहाँ बस्नु भएपछि प्रभुले आफ्नो चेलाहरूलाई मुख खोलेर यो शिक्षा सिकाउनु भएको। यसको उद्देश्य थियो यसले संविधानको काम गरोस्, जसको नियम र शिक्षाहरूले प्रभु येशू ख्रीष्टको शासनकालभरि नै उहाँको प्रजालाई नियन्त्रण गरून्। यो संविधान चाहिँ प्रभु येशू ख्रीष्टलाई हिजो, आज अनि भविष्यमा राजाको रूपमा मान्ने सबै मानिसहरूको लागि हो। यो उपदेशको रस यहूदीहरूको लागि पनि छ, किनभने प्रभु येशूले मत्ती 5:22 पदमा महासभा, 23 र 24 पदमा वेदी अनि 35 पदमा यरूशलेम शब्द चलाएर यसको सम्बन्ध यहूदीहरूसँग जोड्नु भएको छ। पहाडी उपदेशको सुरुमा प्रभु येशू ख्रीष्टले आशिषको वचनहरू राख्नु भएको छ अनि यी वचनहरूले प्रभु येशू ख्रीष्टको राज्यमा आदर्श नागरिकको गुणहरू कस्तो हुनुपर्छ सो व्यक्त गरेका छन्। उपदेशमा प्रभुले 8वटा आशीर्वादको वचनहरू राख्नु भएको छ। तीमध्ये 6वटा आशीर्वादको वचनहरू आजभन्दा केही समय अघिदेखि नै प्रभुको दासहरूले तपाईँको अघि राखिसक्नु भएको छ अनि आज म सातौं आशीर्वादको वचन तपाईँहरूको अघि राख्न गइरहेको छु, जसमा लेखिएको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको पुत्र कहलाइनेछ। यहाँनिर प्रभुले यो सातौं आशीर्वादको वचनमा प्रभुले मेलमिलाप गर्नेमाथि अति नै जोड दिनुभएको छ, किनभने जसले चाहिँ मेलमिलाप गर्दछ आज उसको जीवनमा चाहिँ एउटा आशिषको कुराहरू आउँदछ। अनि मेलमिलाप हमेसा दुई पक्षको बिचमा हुँदछ, चाहे त्यो परिवारको भित्र होस्, चाहे त्यो मण्डली परिवारको भित्र होस्, चाहे त्यो छरछिमेकी समाजको भित्र होस्, चाहे त्यो देशको भित्र होस्। तर याद गर्नुहोस्, यहाँनिर प्रभुले ती व्यक्तिहरूको लागि यो भन्नुभएको होइन जसको स्वभाव शान्त छ अनि जसले शान्ति मन पराउँछ। तर प्रभुले यहाँ तिनीहरूको लागि यो कुरा भन्नुहुँदैछ, किनभने जसले बीचमा आएर दुई पक्षलाई मेलमिलापमा ल्याउँदछ। मानिसहरूको स्वभाव चाहिँ हमेसा अनमेलको कुरा हुँदा, झगडाहरू हुँदाखेरि छेउमा बसेर तमासा हेर्न रुचाउने हुँदछ। तर जसले दुई पक्षको बीचमा आएर को सम्बन्ध स्थापित गर्नका लागि चाहे निन्दा, गाली, चाहे दोष किन सहन नपरोस्, त्यस लक्ष्यतिर आफ्नो व्यवहारिक कदमलाई उठाउनु नै ईश्वरीय तरिका हो। हामी जब पनि मेलमिलाप गर्ने व्यक्तिलाई जब हेर्छौँ भनेदेखि मेलमिलाप गर्ने व्यक्तिको चाहिँ चरित्र साथसाथै उसको सोच चाहिँ उच्च सोचको हुनुपर्दछ। अनि त्यही व्यक्तिले मात्रै मेलमिलाप गराउन सक्छ, नत्र भने आज मेलमिलाप आज त्यो व्यक्तिले गर्न सक्दैन। अनि जसको सोच चाहिँ एउटा सङ्कीर्ण विचारको छ, नेगेटिभ सोच भएको व्यक्ति छ, त्यसले कहिले पनि मेलमिलाप गराउन सक्दैन। अनि आज म तपाईँहरूलाई बाइबलको केही खण्डबाट एउटा असल मेलमिलाप गराउने व्यक्ति अनि एउटा सङ्कीर्ण सोच भएको व्यक्तिको विषय लिएर केही उदाहरणहरू दिन चाहन्छु। हामी पहिलो सामुएल 18:6-9 पदसम्ममा पढ्नेछौँ। हामी त्यहाँनिर यसरी लेखिएको छ, जब दाउद पलिस्तीहरूलाई ध्वंस गरेर फर्किरहेको थिए, सबै इजरायलीका सहरका स्त्रीहरू दाउदलाई हेर्न निस्के। नर्तकीहरू खैँचडी बजाउँदै नाच्दै गाउँदै साउल राजालाई भेट्न गए। अनि स्त्रीहरू आनन्दले यसरी गाउँदथे, साउलले हजारौँ हजारलाई ध्वंस गरे, तर दाउदले त लाखौँ लाखौँलाई ध्वंस पारे। अनि साउलले जब यो शब्द सुन्दछ, उसलाई साह्रै रिस उठ्दछ अनि उसले भन्दछ, दाउदको लागि चाहिँ लाखौँ लाखौँ ठहराए अनि मेरो निम्ति चाहिँ हजारौँ मात्र, अब दाउदलाई नै राजा बनाउन मात्र बाँकी रह्यो। अनि त्यसले गर्दा साउलले दाउदप्रति एउटा डाहको दृष्टिले हेर्न थाले। अनि त्यहाँनिर हामी देख्छौँ, के देख्छौँ भनेदेखि स्त्रीहरूले पनि कुनै गल्ती गरेको थिएन, किनकि उनीहरूले जुन अगाडि देखेको पिक्चरलाई हेरेर त्यो गीत गाइरहेको थिए। अनि दाउदले पनि म इजरायलको राजा नै हुन्छु भनेर उसले त्यो पलिस्तीमाथि विजय प्राप्त गरेको थिएन, तर उसले त राजाको हुकुमलाई मानेर त्यहाँनिर लडाइँ गरेको थिए। तर दाउद साउलको सङ्कीर्ण विचार अनि नेगेटिभ सोचको कारणले ऊ एउटा नाश भएर गएको हामी देख्दछौँ। उसले एउटा सङ्कीर्ण सोचको कारणले गर्दाखेरि उसको आफ्नै जीवनमा उसले नाश भएको हामी पाउँदछौँ। अनि साउलले दाउदलाई विभिन्न प्रकारले षड्यन्त्र गरेर मार्न कोसिस गरेको छ। अनि दाउद भागेर जङ्गल, ओडार र गुफाहरूमा शरण लिएको हामी बाइबलमा हेर्न पाउँदछौँ। अनि त्यस बीचमा एकजना व्यक्ति जोनाथनले एउटा असल दुई पक्षको बीचमा मेलमिलाप ल्याउने काम गरेको हामी देख्दछौँ। अनि आज जोनाथनले एउटा दुई पक्षलाई मेलमिलाप गरेर एउटा बाइबलमा एउटा उदाहरण छोडेको छ, किनभने धेरैपल्ट साउलले दाउदलाई मार्नको लागि षड्यन्त्र रचेको छ, तर त्यसमा जोनाथनले साउलको हातबाट दाउदलाई बचाएको हामी पाउँदछौँ। अनि केही समयपछि इजरायलको र पलेस्टिनको बीचमा युद्ध हुँदछ। अनि त्यस युद्धमा साउलको सबै छोराहरू मारिन्दछ अनि साथसाथै साउल र जोनाथन पनि त्यहाँ मारिएको हामी देख्दछौँ। अनि दोस्रो सामुएल 4:4 पदमा हामी हेर्छौँ भनेदेखि त्यहाँनिर यसरी लेखिएको छ, जब जोनाथन र साउलको मृत्युको खबर इजरायलमा आउँदछ अनि त्यस बेला जोनाथनको एउटा छोरा थिए जसको नाम मपीबोसेत थियो। अनि तिनलाई पनि उसको धाइले हतार हतार भगाएर लाँदाखेरि तिनी लड्छ अनि लडेको कारणले मपीबोसेतको दुईटै खुट्टा लङ्गडा भएको हामी देख्दछौँ। अनि तिनलाई लगेर लोदेबारमा लुकाएर राखेको छ। अनि हामी त्यहाँ देख्छौँ भनेदेखि केही समय बितेको पश्चात फेरि दाउद इजरायलको राजा हुँदछ। अनि जस्तो दाउद इजरायलको राजा हुन्छ अनि उसले साउलको परिवारलाई खोजी गरेको छ। अनि त्यहाँनिर एउटा असल मेलमिलापको सम्बन्ध दाउदले गरेको हामी देख्दछौँ। हामी दोस्रो सामुएल 9:1 पदलाई म त्यहाँनिर पढ्दछु। त्यहाँनिर यस्तो प्रकारले लेखिएको छ कि दाउदले त्यहाँनिर कसैलाई सोधे कि साउलको परिवारमा कोही पनि मानिस बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु। अनि हामी 3 पदमा हेर्छौँ भनेदेखि साउलको एउटा सिबा नाउँ भएको नोकर थियो जसलाई दाउदले बोलाइ पठाउँदछ अनि बोलाएर उसलाई सोध्दछ अनि भन्दछ कि साउलको घरानामा कोही पनि मानिस बाँचेको छ जसलाई म परमप्रभुले चाहनुभएको दया म देखाउन सक्छु। अनि शिवले भन्दछ, हजुर जोनाथानको एउटा छोरा छ, तिनी दुईटै खुट्टाको लङ्गडा छ अनि तिनी चाहिँ लोदेबारमा छ। अनि दाउदले मानिसहरू पठाएर लोदेबारबाट उसलाई मपीबोसेतलाई झिकाउन लिएर आउँदछ राजदरबारमा। अनि त्यस पश्चात हामी 6 र 7 पदमा हेर्छौँ भनेदेखि त्यहाँनिर मपीबोसेत जब राजाको अघि आउँदछ अनि ऊ एउटा लम्पसार भएर एउटा अति नै डराएको व्यक्ति लम्पसार भएर राजाको पाउमा घोप्टो परेर राजालाई दण्डवत गर्दछ। अनि दाउदले भन्दछ, मपीबोशेत तिमी नडराउ, किनभने तिम्रो पिता जोनाथानको खातिर म तिमीलाई दया देखाउन चाहन्छु अनि तिम्रो बाजेको सबै जग्गा जमिन म तिमीलाई फिर्ता गरिदिन्छु अनि तिमी चाहिँ आजदेखि मसँग बसेर मेरो टेबलमा खाना खानेछौ। अनि म यहाँनिर तपाईँलाई केही भन्न चाहन्छु कि मपीबोशेतको कुनै गल्ती त थिएन, उसले कुनै प्रकारको पाप त गरेको थिएन, एउटा सानो 5 वर्षको व्यक्ति मात्र थियो। तर पनि उसको जीवनमा उसले त्यो लोदेबार जस्तो जग्गामा बसेर उसले त्यो दुःख र कष्ट भोग्न परेको हामी त्यहाँनिर देख्दछौँ। अनि लोदेबारको अर्थ चाहिँ त्यहाँनिर अशान्तिको ठाउँ, असभ्य ठाउँ अनि निराशले भरिएको ठाउँ भनेर हामी जान्दछौँ। अनि त्यहाँनिर बसेर मपीबोशेतले एउटा आफ्नो जीवनलाई चाहिँ एउटा सकिएको जीवन, अब निराश र हताशमा उसले आफ्नो जीवन जिएको हामी त्यही देख्दछौँ। अनि हामी 8 पदलाई हेर्छौँ भनेदेखि फेरि मपीबोशेत दाउदको अघि पाउमा घोप्टो परेर दाउदलाई दण्डवत गर्दछ अनि भन्दछ, म को हुँ र हजुरले म एउटा मरेको कुकुर जस्तो व्यक्तिलाई दया गर्नुहुन्छ। अनि त्यहाँनिर हामी मपीबोशेतको जीवनमा चाहिँ के छ भने ऊ चाहिँ एउटा अति नै डराएको पनि थिए अनि अति नै एउटा निराश थिए, ताकि उसले आफ्नो जीवनमा के हुन्छ भन्ने कुरा, अब मेरो जीवनमा के मैले कुनै पनि प्रकारले म गरेर खान सक्छु, मेरो जीवन अब नाश भयो भन्ने अवस्थामा उसले आफ्नो जीवन बिताइरहेको हामी देख्दछौँ। अनि त्यस बिचमा जब राजा दाउद एउटा असल मेलमिलापको सम्बन्ध लिएर त्यो दुईटा परिवारको बिचमा, साउलको टुटेको परिवार, नाश भएको परिवारको बीचमा दाउदले फेरि पनि एउटा असल मेलमिलापको सम्बन्ध जोडेको हामी त्यहाँनिर देख्दछौँ। अनि मपीबोशेतलाई भन्दछ, आजदेखि तिमी मसँग मेरो टेबलमा बसेर खानेछौ। अनि साँच्चै नै आज हामी तपाईँहरूलाई यस पदबाट केही उत्साहको कुराहरू भन्न चाहन्छौँ। जसरी मपीबोशेत पनि एउटा उसले आफूलाई एउटा मरेको तुल्य कुकुर जस्तो व्यक्ति सम्झेको थियो, मरेको कुकुर जस्तो सम्झेको थियो। उसले आफ्नो जीवनमा उसको कुनै उद्देश्य नै छैन, अब मेरो उद्देश्य हरायो भनेर सोचिरहेको थियो। तर त्यस बीचमा एउटा राजा दाउद एउटा असल मेलमिलापको टेबल लिएर मपीबोशेतको जीवनमा आएको जस्तै आज तपाईँ र मेरो जीवनमा पनि हामी पनि यो कोभिड-19 को कारणले विभिन्न समस्याहरूले आज हामी दुखित र हामी एकदम निराश भएका छौँ भनेदेखि म तपाईँलाई एउटा उत्साहको वचन भन्न चाहन्छु। किनभने जसरी मपीबोशेतको जीवनमा राजा दाउद एउटा असल टेबल लिएर खडा भए, त्यसरी नै तपाईँ र मेरो निम्ति पनि प्रभु राजाहरूको राजा प्रभु येशू ख्रीष्ट एउटा असल नयाँ टेबलको बन्दोबस्त गर्नुहुनेछ। अनि त्यस टेबलमा बसेर जसरी मपीबोशेतले आफ्नो बितेको जीवन जस्तो प्रकारले बिताए, तर त्यस पश्चातको जीवनमा उसले एउटा फेरि पनि उसको जीवनमा एउटा नयाँ टेबल पाए अनि उसले आफ्नो हराएको जीवनलाई फेरि पनि फिर्ता पाएको छ। अनि त्यस्तै प्रकारले आज तपाईँ र म पनि आज यही परिस्थितिमा छौँ भनेदेखि परमेश्वरले आज तपाईँ र मलाई यही भन्नुहुन्छ कि नडराउ मेरो छोराछोरी, म तिमीहरूको निम्ति एउटा नयाँ टेबलको बन्दोबस्त गरिदिन्छु। किनभने त्यो टेबल चाहिँ आशिषको टेबल, भविष्यको टेबल अनि आशाको टेबल र मिलापको टेबल हुनेछ। अनि जसमा चाहिँ बसेर हामी कन्टिन्यू प्रभुसँग भोज गर्नेछौँ। अनि यहाँनिर हामी जब देख्दछौँ साउलले राजा दाउदलाई यस्तो प्रकारको डाहाको दृष्टिले हेरेको कारणले गर्दा उसलाई दुश्मन सम्झेको थिए। तर हामी दाउदलाई हेर्छौँ भनेदेखि आज त्यो दुश्मनीपनलाई दाउदले बिर्सेर फेरि पनि एउटा असल मेलमिलापको टेबल साउलको परिवारमा ल्याएको हामी देख्दछौँ। त्यसले गर्दाखेरि आज म तपाईँलाई यही भन्न चाहन्छु, यदि हामी हाम्रो विचारलाई उच्च सोच गर्छौँ, हाम्रो विचारलाई हामी नेगेटिभ गर्दैनौँ, हामी पोजिटिभ सोच सोच्छौँ भनेदेखि हामीले पनि कसैको परिवारहरू नाश भएर गएको छ, कसैको परिवारहरू आज बिग्रेर गएको छ, कसैको परिवारहरू नष्ट भएर गएको छ। यदि तपाईँ र म पनि यदि हामी असल मेलमिलाप ल्याउने पक्षमा रहन्छौँ भनेदेखि हामीले त्यो परिवारहरूलाई आज फेरि पनि मेलमिलापमा ल्याएर प्रभुमा हामी अगाडि बढाउन सक्छौँ। नत्र भने यदि हाम्रो विचार सङ्कीर्ण विचार, हाम्रो एउटा नेगेटिभ विचार हुन्छ भनेदेखि हामीले कहिले पनि मेलमिलाप गराउन सक्दैनौँ। अनि आजको यो वचनबाट चाहिँ हामी यो कुराहरू सिक्न सकौँ कि हामीले हमेसा चाहिँ हाम्रो सोच चाहिँ उच्च हुनुपर्छ। अनि उच्च सोच लिएका छौँ भनेदेखि हामीले कसैको पक्षमा गएर मेलमिलाप गराउन सक्छौँ। अनि त्यो मेलमिलापले चाहिँ उनीहरूको जिन्दगीलाई फेरि पनि जसरी मपीबोशेतको जिन्दगी एउटा खुसीको जिन्दगी भएको थियो, त्यस्तै प्रकारले हामीले पनि त्यो अरूको बिचमा आएर उनीहरूलाई त्यो जिन्दगी दिन सक्छौँ। र यो वचनले म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, आज हामी पनि एउटा उच्च सोच लिएर आज प्रभुको अघि जाउँ अनि प्रभुले हामीलाई आशिष दिनुहुनेछ। र यो छोटो वचनमा म सबैलाई परमेश्वरले आशिष दिउन् र म यो वचनलाई यहीँ राख्छु। आउँ हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि, यो अवसरको लागि। यो वचन तपाईँको अघि हामीले राखिएको छ। यस वचनलाई प्रभु तपाईँले आशिष दिनुहोस् अनि यस वचनबाट जतिले पनि यो वचनलाई सुन्दछ प्रभु तपाईँले आशिष दिनुहोस्, उनीहरूलाई एउटा उत्साहको वचन तपाईँले दिनुहोस्। अनि यो सबै सुरुदेखि अन्तसम्म तपाईँ प्रभुले हामीलाई अगुवाई गर्नुभयो, सहायता गर्नुभयो। धन्यवाद दिँदै आशिष माग्छौँ येशू मसीहको नाउँमा, आमेन। सबैलाई जय मसीह।